हरे मुरारे हे नाथ नारायण वासुदेव। कृष्णाय वासुदेवाय हरे परमात्मने प्रणतक्लेशनाशाय गोविन्दाय नमः। हजुरको दास हुँ स्वामी, चित्तर कर्मले राधिका नाथे कृष्ण लेउ शरण प्रेमले। लाभ तेषां जय तेषां कोत्र तेषां पराजय, लाभ त्यसकै जय त्यसकै त्यसकै हुन्न पराजय, जसले हृदयमा राख्छ हरिणीश्वर। हरे नमः। प्रभु परमात्मने नमः। श्वेतां देवी देवेशो नारायण जगतपते तुर्यं सावधानेन कथयते स्वाहा कथा। सुन्न श्रोता एक चित्त एक मन गरिकन सुनिबक्छु। अब हामीले यो श्रीमद भागवत बिहानदेखि पाठ किन गराएका, यसमा फल के छ? यो पाठ गराउनाले के हुन्छ? यो भागवत भनेको, श्रीमद भागवत भनेको 7 दिनसम्म सप्ताह लगाउने भागवत पनि यही हो। अनि हामीले नसकेर एकै दिन 7 जना पण्डितद्वारा पाठ गराउने भागवत पनि यही हो। 7 दिनसम्म कथा भन्दा चाहिँ पाठ गर्दै अनि कथा भन्दै गइन्छ। 2 अध्याय पाठ गर्यो अनि फेरि त्यसको कथा भन्यो, अनि राम्रो रमाइलो गर्ने भयो भने भजन सजन गरायो, अनि फेरि 2 अध्याय लग्यो, त्यस्तै गरेर गइन्छ। अब यो श्रीमद भागवत कति छ त भन्दाखेरि 335 अध्याय छ। कसैलाई 48 अध्याय पर्छ 7 जना पण्डितले गर्दाखेरि, कसैलाई 50 अध्याय भागमा पर्छ। त्यो कथाको सारांश कथा कुनमा लगेर राख्ने भन्ने हुन्छ क्या। पहिलो दिनको भाग कहाँ लगेर राख्ने, दोस्रो दिनको भाग कथा कहाँ लगेर राख्ने, त्यही अनुसार पाठ गर्नु हुन्छ, त्यही अनुसार पाठ गर्नु।
सबैजना उभिया
अब
उता आउने त।
बिहानदेखि बेलुकासम्म हामीले कथा भन्दाखेरि 7 दिनसम्म लगाउने कथा पनि त्यही रहेछ, भागवत त्यही रहेछ भन्ने यहाँहरू लाग्ला। अब यो भित्र रहस्य के छ त? त्यो भागवत कति अक्षर छ? 4 अक्षर छ। 4 अक्षरभित्रै रहस्य छ जम्मै। भागको अर्थ के हो भन्दा भागवत प्रति हामीले भावना जगाउनाले, भागवत प्रति हामीले भावना जानाले, म भागवत लगाउँछु भनेर भाव जागेर आउनाले, म भागवत प्रति भक्ति गर्छु भन्ने भावना हुनाले हामीलाई भागवतमा के लाग्छ? भक्ति लाग्छ। भागवत सुन्नाले भक्ति लाग्छ। भको अर्थ हो भक्ति। भगवानप्रति भक्ति लगाउने बाटो देखाउँछ यसले। जतिखेर पनि ज्ञान गुणका कुराहरू भन्दा बाहेक केही पनि सिकाउँदैन। भक्तिको बाटो। गफ नगरौँ त, एकछिन गफ नगरिदिउँ त, मेरो मात्रै गफ सुन्नु होइन भनेदेखि हामीलाई गाह्रै हुन्छ भने अलिक पछतिर गएर गफ गरौँ, केही फरक पर्दैन। अनि भको अर्थ भक्ति, भक्ति लाग्नु, भगवानप्रति भक्ति लाग्नु, भक्ति जागेर आउनु, श्रेय जागेर आउनु काम भले गराउँदो रहेछ। भाग ग, गको अर्थ के हो भन्दाखेरि भागवत लगाउनाले, भागवत सुन्नाले गति हुन्छ कि त्यो मान्छे। गति भनेको के भन्दा कुन ठाउँमा जाने हो के, यो आत्मा अल्झिएर बसेको हुन सक्छ। बाटो नभेट्टाएर कहिलेकाहीँ हामी नौलो ठाउँमा गयौँ भने अनि बाटो नभेट्टाएर चाहिँ यताबाट उता रुमल्लिन्छौँ। त्यस्तै गरेर हाम्रो गति ठेगानमा मृत्यु भए पनि जाने बाटो नभेट्टाएर रुमल्लिएको हुन्छ। त्यसले गर्दाखेरि भागवत लगाउनाले गको अर्थ हो गति मुक्ति हुन्छ, गति हुन्छ, त्यसको जाने बाटो भेट्टाउँछ, जाने बाटो खुल्छ। कहाँ जाने हो, उसले गरेका कर्म के छ, त्यहाँ जानको लागि निमित्त उसको बाटो खुल्दछ। गको अर्थ भाग व। अब आयो वको अर्थ। वको अर्थ के हो त भन्दा वैराग्य जागेर आउँछ अरे क्या। वैराग्य भने के? माया ममतामा लागेर हुँदो रहेछ। धन सम्पत्ति भन्दा अर्थ केही पनि छैन भन्ने हाम्रो जान छोरछोरी परिवार वस्तु भाउ जग्गा जमिन यही मात्रै सर्वस्व हो भनेर हामी यहीमा मात्रै भुलिरह्यौँ भने मृत्यु भएपछि पनि फेरि यहीँ आइन्छ। जेमा बढी आसक्त भएको हो त्यसैमा आउँछ। त्यसले गर्दाखेरि यो केही पनि होइन रहेछ, तुच्छ वस्तु रहेछ। हामीले बाँचन जेलीको लागि चाहिँ निर्वाह गर्नको लागि हामीले यो घर अथवा जान छोरछोरी परिवार आफन्त भनेर बसेका रहेछौँ। छोडेपछि मृत्यु भइसकेपछि केही पनि होइन रहेछ है भन्ने वैराग्य दिलाउने काम भागवत 7 दिनसम्म कथा सुन्नाले त्यो बाटो देखाइदिन्छ, वैराग्य बनाइदिन्छ। त्यो संसार केही होइन रहेछ है। भगवान्लाई त यतिको दुःख पर्दो रहेछ भने मान्छे हामी सामान्य किसिमको मान्छे के गर्न सक्छौँ र भन्ने किसिमको बाटो देखाइदिने काम यो भागवतले बले गर्छ, वैराग्य दिलाउँछ। भागवत, अब तको अर्थ के? भागवत लगाउनाले, भागवत सुन्नाले तपस्या गरे समानको फल प्राप्ति दिलाउँछ। फलानु राक्षसले त दिव्य 12,000 वर्षसम्म तपस्या गरौँ भनेर हामी स्वस्थान पढ्ने गरेका छौँ नि आफैले, होइन? के भने दिव्य 12,000 वर्ष भने कहिले भन्दाखेरि हामी मान्छेको वर्ष दिन हुँदा पितृको एक दिन हुन्छ है। पोहोर आमा खस्या आज नि श्राद्ध गरिरहेको छ भन्दाखेरि खस्या दिन फेरि उठ्दाखेरि छोरोले श्राद्ध गरिरहेको छ है। एक वर्ष हुँदा एक दिन हुन्छ। दक्षिणायन भनेको साउने सङ्क्रान्तिदेखि माघे सङ्क्रान्तिसम्मको रात पितृहरूको। अब रातमा मर्या हो कि दिनमा मर्या चाहिँ त्यहाँबाट छुट्याउनुपर्छ हामीले। माघे सङ्क्रान्तिको दिनदेखि साउने सङ्क्रान्तिको दिनसम्म चाहिँ पितृहरूको दिन, रात र दिन चाहिँ त्यसरी छुट्याएको हुन्छ। अब कोही रातमा मर्या हुन्छन्, कोही दिनमा मर्या हुन्छन्। रातमा मर्याले राति नै खानु पाउने भयो है, दिनमा मर्याले दिउँसै खानु पाउने भयो। त्यति फरक पर्छ। हामी राति पनि खाना खान्छौँ, बिहान पनि दिउँसो पनि खाना खान्छौँ भने बिहान पनि, होइन? हाम्रो अनुकूल अनुसार खाने होइन। त्यस्तै गरी पितृहरूले पनि अनुकूल अनुसार आफूले खाना खाइराखेको छ सदैव। त्यस कारणले भागवत त भनेको तपस्या गरे फल दिलाउने काम यो भागवत लगाउनाले गर्दछ, भागवत सुन्नाले गर्दछ। अघि न हाम्रो यो भागवतको सुरुको श्लोकमा के भन्छ? पहिलो अध्यायको पहिलो स्कन्धको 12 स्कन्ध छ। 12 स्कन्ध मध्ये पहिलो दिन पाठ गर्ने पहिलो अक्षर जन्मादस्यादयादि चरत चार्थेश स्वर्गे विराट तेने बारे मृदङ्ग्या विरेमयो। जन्मा दस्य भनो, ज भनो, पहिलो अक्षर के ल्या? ज भनो, जबाट सुरु भएको रहेछ यो भागवत। अनि अघि नै मैले पाठ गर्दै गएँ नि, अघि नै लास्टको अध्याय हो मैले आजको पाठ गरेको भनेको अन्त्यम दिन भागवत भन्ने सातौं दिनको जुन भाग हो होइन, आचार्यलाई त्यही नै पर्या हुन्छ। त्यसले गर्दा मैले गरेको भाग भनेको सातौं दिनमा कथा भन्ने भागवत पाठ गरेको हुँ। त्यसमध्येको अन्तिम दुई अध्याय सुनाएको यो भागवत भरिका कुरा जम्मै त्यहीँभित्र छ। अहिले मैले गरेका दुई अध्याय पाठभित्र के के को कथा छ भन्ने कुरा त्यो दुई अध्यायले सर्लक्क भन्यो। 7 दिनसम्म भन्ने कुरा ती एकैचोटि भनिन्छ है। यम ब्रह्मा वरुणेन्द्र भने अघि सुन्नुभयो होला अन्त्यम अध्याय पहिलो सकेर दोस्रो मैले पाठ गर्दाखेरि सुरुको मैले के गरेँ भन्दा यम ब्रह्मा भनेर सुरु गरेँ। अब त्यो अन्त्यमा सक्ने अध्यायको अन्त्यम अध्यायको अन्त्यम अध्यायको पहिलो अक्षर के भयो? य भयो। सुरुको अध्यायको पहिला दिन थाल्ने दिनको पहिलो अक्षर अध्यायको पहिलो श्लोकको पहिलो अक्षरले के भन्यो? ज भन्यो। ज र यलाई ल्याएर मिलाउनुहोस् त के भयो? जय भयो। भागवत लगाउने के हुँदो रहेछ? जय हुँदो रहेछ। त्यसको कल्याण हुन्छ भने हामी जय जयकार मनाउँछौँ नि, किन भागवतमा कराएको त जय जय किन भने? अघि आरती गर्दा नि हामीले जय जय भन्न लागेको थियो होइन? त्यो जय भन्ने बित्तिकै हामीले यो भागवत सबै पढ्यौँ, खमरा खुनु पढ्यौँ, हामीले त्यो भने अक्षर नबुझेर के गर्नु? जय भन्ने बित्तिकै भागवत लगाइयो, भागवत पढियो। भागवत भनेर चार अक्षर भन्ने बित्तिकै हामीले भागवत पुरै गर्यौँ हो, याद भयो है? त्यस कारणले यो चार अक्षरभित्र सबै कुरा लुकाएर छ। अनि जयभित्र भागवतको धर्म नै पुरै दुईटा अक्षरमा रहेछ। जय भन्ने बित्तिकै सुरुको श्लोकदेखि लिएर अन्तिम श्लोकसम्म भागवत जम्मै भन्यो। जय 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 भन्ने बित्तिकै बास सबै भन्यो। भागवतभित्र यो रहेको छ। त्यस कारणले हामीले भागवत लगायौँ। पितृका नाममा पनि जय जयकार मनायो। कतिचोटि जय भन्यौँ त्यतिचोटि हामीले भागवत लगायौँ, त्यतिवटा लगायौँ के हामीले सन्देह शङ्का गर्नु पर्दैन है। अरू कुरा नै रहस्य त केही खोलिदिउँला म। अब यो चार अक्षरभित्र यस्तो महत्त्वपूर्ण कुरा भएको कारणले तको अर्थ के रहेछ? तपस्या गरे जति फल दिलाउने काम गर्दो रहेछ यो भागवतले। त्यसै कारणले हामीले यो भागवत लगाएको। नत्र भने किन त्यो मरेर गएका मान्छेको पितृका नाममा भन्दै वर्ष दिनका दिन लाउनु पर्थ्यो र होइन? पर्दैन थियो नि। त्यो रहस्य के रहेछ त भन्दा त्यो आत्म तरोस् भन्नका निमित्त। अब के भनिएको छ त भन्दाखेरि वासुदेव परा वेदा वासुदेव परा क्रिया वासुदेव परम ज्ञानम वासुदेवम परम योगः वासुदेवम परम क्रिया वासुदेवम परम तप। भागवतले भन्छ तेस्रो अध्यायमा, सुरुको अध्यायको तेस्रो अध्यायले के भन्नु रहेछ भन्दा वासुदेव भन्, वासुदेव भन् भन। चार अक्षर छ वासुदेव। यो चार अक्षरलाई हामीले गाउनाले वेद पढ्यो भने के? वासुदेव परा वेदा। वेद पढ्यो भने के? बिहान उठेर धारा गर नुहाउँदैमा, खोला ठुला खोलामा गएर डुबुल्की मार्दैमा हामी नुहाएको होइन, त्यो त बाहिरी छालालाई सफा बनाएको, साबुन लाएर अहिले निक्लेका केमिकलहरू लगाएर नुहाउँदैमा मगमग बास्ना हुँदैमा हामीले सुगर सफा भएको होइन। के हो? होइन होला, होइन भन्छु मैले चाहिँ है। त्यस कारणले जनाइ लगाउनेले आज जनाइ लगाउने दिन होइन, ऋषि तर्पणको दिन होइन। हामी तागाधारीहरूले, हिन्दू संस्कारभित्र हुर्केकाहरूले, हिन्दू संस्कारलाई पालना गर्नेहरूले जनाइ लगाएको हुन्छ। अब बाहुन जातिले के गर्नु पर्ने? वेद पढ्नुपर्छ भन्छ। वासुदेव भन्नुभयो भने वेद पढ्नुभयो। क्रिया भनेको सधैँ गर्नुपर्ने कर्म के? नुहाई धुवाईदेखि लिएर सुगर सफादेखि लिएर शौच कर्महरू गर्नुपर्नेदेखि लिएर पूजापाठ न्यास सबै गर्नुभयो, क्रिया गर्नुभयो। क्रिया भनेको कर्म भने हो नि, काम गर्ने भने। क्रिया भनेको काम गर्ने भने काम गर्नुभयो, सबै काम गर्नुभयो। वासुदेव भन्नुभयो भने योग गर्नुभयो के? आँखा चिम्लेर योग गर्नुभयो, अभ्यास कर्म गर्नुभयो। वेद पढ्ने गरे भए पनि, भागवत पढ्ने गरे भए पनि, गीता पढ्ने गरे भए पनि, चण्डी पढ्ने गरे भए पनि, रुद्रीहरू पढ्ने गरे भए पनि, यी संस्कार कर्महरू जति गर्नुपर्ने हो अभ्यास सबै गर्नु पर्यो वासुदेव भन्नाले।
के हो रे?
वासुदेव परम ज्ञानम।
अलि बुझिएन।
वासुदेव भनेको चार अक्षरलाई हामीले पढ्ने गर्यौँ भने, बिहान उठेर पढ्ने गर्यौँ भने ज्ञान पायो त्यसले के ज्ञान, ठुलो ज्ञानी भयो।
फोन आएछ।
सबै कुरा जान्यो, ठुलो ज्ञान प्राप्ति गर्यो।
ए अघि त्यहाँ म यहाँ भागवत
वासुदेव भन्नु भने तपस्या गर्यो रे कि तपस्या सधैँ तपस्या गर्दो रहेछ नि त।
पाठ गर्दैछु अहिले है।
त्यसले बिहान उठेर वासुदेव भन्ने गर्यो
अहिले उयो भन्छ, अलि कुरा गरौँ।
है। हिजो बेलुका खाएको हामीले बिहान, आज बिहान हामी सबैले होइन, कसैले जाने भए संस्कार अनुसार गऱ्यौँ, कसैले नजाने भए संस्कार बिना नुहाए पनि नुहायौँ नि। तर हिजो खाएको कुरा भित्र पेटमा पनि पाइप छिराएर पखाल्यौ त सबै कुरा त्यहीँ छ, फोहोर त त्यहीँ छ नि। कति शुद्ध हुनुभयो त? हुनुभयो? शुद्ध भएको हो? होइन, बाहिरी जिउलाई नुहाएको। बाहिरी जिउलाई नुहाउँदैमा तपाईँ शुद्ध भएको होइन।
फेरि नसक्नु पर्यो।
हो, अब भित्र नुहाएको छैन नि। त्यो भित्र नुहाउने भनेको के रहेछ? वासुदेव भन्नुभयो भने भित्र नुहाउनु पर्यो। जबसम्म वासुदेव भन्ने बानी बसाल्दैन नि, बिहानदेखि लाग्यो बानी भयो त भने बिहान उठ्ने बित्तिकै छोरछोरीलाई गाली गर्ने गरे छ भने, डाङडाङ डुङडुङ गर्ने गरेको छ भने, उठ्या छैन, तँ यत्रो बेला भइसक्यो, घाम लागिसक्यो, यस्तो गरिसक्यो, उस्तो गरिसक्यो, वस्तुलाई बाहिर सारेको छैन, पकाएर सोधेको छैन, यस्तो गरेको छैन, छोराछोरी बिग्रे, यस्ता बिग्रे, उस्तो बिग्रे भनेर भटभट्याउने गरेको छ भने त कहाँका वासुदेव भन्ने आउँछ? आउँदै आउँदैन
वासुदेव सम्झिँदै
है। त्यस कारणले बानी के गर्नु पर्यो? वासुदेव भन्ने बानी बसाल्नु पर्यो कि सानोदेखि। अन्त्यस नारायण स्मृति भनेको छ कि मर्ने बेला नारायण भन्नु भने त्यो तर्छ भनेको छ। अजामिल जस्तो पापिष्ट बाहुन, शूद्रिणी बाहुन, शूद्रिणी ल्याएर है घर गाउँ छोडेर भागेको थियो, 10वटा छोरा पाएको थियो। नारायण भनेछ मर्ने बेला कामको छोरो थियो, तोते बोली बोल्ने थियो, नारायण भनेछ। त्यति भन्या भने देवताको दूतको र यमराजका दूतको लडाइँ भएर देवताका दूतहरूले लिएर गएका छन्। श्रीमद भागवतको षष्ठम स्कन्धको 5 अध्यायले वर्णन गर्छ। के तर त यो भन्दा यो कारणले तर भन्छ। त्यस कारणले नारायण भन्ने त्यो 4 अक्षर पनि त्यस्तो रहेछ, बलियो रहेछ। हामीलाई जीवलाई मुक्ति गराउने बाटो दिलाउने त्यो नारायण शब्द अथवा वासुदेव शब्द, भागवत भन्ने शब्द हेर्नु त जुन पनि 4 अक्षर है, त्यो 4 अक्षरलाई जप्नाले भित्र चाहिँ नयाँ भित्र सफा भएर हाम्रो भागवत धर्मले के भन्छ भन्दाखेरि ब्राह्मणोष मुखमा आसीत् बाहुराजन्या कृत उरुत दश जद्वैश पद्मां गुशूद्रो अजायतः भन्छ। त्यो भने के भन्दा भगवानको मुखबाट बाहुन जन्मिया अरे, बाहोर क्षेत्रस्य हातबाट क्षेत्री जन्मिए रे, वैश्य उरुध भन, उरुध भनेको पेटबाट वैश्य जाति जन्मिएको छ भन्छ। अनि पादो शूद्र भनौँ, पैतालाबाट शूद्र जाति जन्मिएको भन। के भने होला त? भगवानको सबै यही शरीरबाट जन्मिया होला हो।
माथि
तर हामीले के भन्न ठान्छौँ भन्दाखेरि शूद्रभन्दा पल्ला गरा सूचीकार होइन, त्यो मोटो नेपाली है, अनि छेत्रीभन्दा फलाने घरको भन्ने सोच्छौँ। अनि बाहुन भन्दाखेरि होइन बलराम बाहुन, ओम प्रसाद बाहुन होइन, अब को देखा छ सधैँ देखिने है फलाने बाहुन, माधव बाहुन त कहिलेकाहीँ देखा होला भन्न ठान्छौँ हामी।
आफ्नो प्रायमा को छ
त्यो होइन। यसको अर्थ के भन्दा ब्राह्मणोस्य मुखमासीत् के ब्राह्मणलाई खुवाएपछि भगवान म खुसी हुन्छु भन्नुभएको छ हो। ब्राह्मण भने को भन्दा हाम्रो सबैको मुख होइन, भोक लागेको बेला मुखबाट गप गप हालिदिएपछि कति खुसी भयो, सबै खुसी भएन। मुख भने हाम्रो के रहेछ? ब्राह्मण भने हाम्रै मुख रहेछ। अनि कर्म गर्ने कसले? बाहुनले होइन, मुखले गर्छ होइन, मुखले गर्ने होइन।
हो,
बोल्नेदेखि लिएर सबै कर्म कसले गर्छ? मुखले गर्ने होइन। कि कतै कहीँ कसैको घुँडाले बोले, कसैको गोडाले बोले, कसैको पेटले हातले बोलेको छ? छैन, मुखले मात्रै बोल्ने हो। जे जे क्रियाकलाप गर्छ कसले गर्छ? मुखले गर्छ। कर्म गराउने कसले गर्छ? बाहुनले, हाम्रा मुखले गर्छ। हगि छेत्रीले के गर्ने रे? सेवा गर्ने भने होइन, रक्षा गर्ने भने होइन।
रक्षा गर्ने
यो हातले रक्षा गरेन भने के गर्ने? खानेकुरा पनि चाटेर खानु पर्यो, हातले काम गर्न सकेन
ब्राह्मण भएको
होइन, अप्ठ्यारो भएन। रक्षा गर्ने के रहेछ? हातले रहेछ। जहाँको सेवा गर्ने भने कहाँले? हाता, गोडा, नाक, मुख, जुन ठाउँमा शरीरको सेवा गर्नु पर्यो भने पनि हातले गर्दो रहेछ हो। छेत्री के रहेछ? हाम्रा हात रहेछन्। उदु र वैश्य, वैश्यले के गर्ने? व्यापार गर्ने। अहिले त सबैले गर्नु भएको। व्यापार कसले गर्ने? वैश्य जातिले गर्ने होइन। जहाँ पनि निगारले व्यापार गरेर बसेको देखाएको छ नि होइन।
बढी जस्तो उही छ,
हो, वैश्य जाति भने चाहिँ जनजाति भने जति सबै कहाँ रहेछन्? हाम्रा पेटा होइन। अहिले खाएको हलुवा पनि यी, बिहान खाएको चिया पनि यी, कालो चिया खाएको नि यी, पानी खाएको पनि यी, चिसो पानी खाएको नि यी, तातो पानी खाएको नि यी, केरा खाएको नि यी, जे जे खाएको छ नि होइन।
सबै दिन्छ।
वैश्य त व्यापार गर्न गएछ, कहाँ रहेछ? हाम्रै पेट रहेछ नि व्यापारी होइन। कहिलेकाहीँ नोक्सान पनि पर्छ, कहिलेकाहीँ नाफा पनि हुन्छ। नाफा भयो भने कतै नदुखिकन सर्लक्क भोलि बिहान जाला। व्यापारमा नोक्सान भयो भने के हुने भयो? घाटा पर्यो भने फेरिचोटि जानु पर्ला हो कि? त्यस कारणले वैश्य को रहेछ? हाम्रो पेट रहेछ, जन्मिया कहाँ रहेछ? पेटबाट। अब शूद्रले के गर्नुपर्ने रे? त्यहाँभन्दा माथिका जातिहरूको सेवा गर्नुपर्ने होइन। कहाँबाट जन्मियो भनेको छु अघि मैले? पाउबाट। यो हाम्रा गोडा चलेनन् भने, हाम्रा गोडा हिँडेनन् भने न बाहुनको सेवा, न छेत्रीको सेवा, न वैश्यको सेवा।
जन्मेको सेवा
हाम्रो पेट पनि हिँड्न सक्दैन, हाम्रो हात पनि हिँड्न सक्दैन, मुख पनि बोल्न सक्दैन,
जन्मै सिद्धियो
सक्यो। त्यस कारणले सधैँ सेवा गर्ने जति काम कसले गर्दो रहेछ? हाम्रा पाउले, गोडाले। हेर्नु त, गोडाले काम गर्न सकेन भने शूद्रले काम गरेन। शूद्रले काम नगर्ने बित्तिकै हामी हिँड्न डुल्न यो बाटो ठाडो सिधै खोलादुर्लुङ आइपुग्दा ढुङ्गरकोदेखि आउँदा 3 घन्टा आउने गरी हिँडेर यही शूद्रले सेवा गर्दाखेरि चाहिँ थियो।
थियो।
हिजो मोटरसाइकलमा चढेर आउँदाखेरि पनि 3 घन्टे लाग्यो।
शूद्रले बेमान गर्दै आए।
कति बेमान गर्छ है। त्यस कारणले शूद्र भनेको के रहेछ? हाम्रै शरीर हो। हाम्रो चारै जात हाम्रै शरीरभित्र छ। त्यस कारणले कसलाई सेवा गर्ने रहेछ त? तल्ला घरलाई नि होइन रहेछ, पल्ला घरलाई नि होइन, माला घरलाई नि होइन रहेछ।
आफ्नोलाई
यसैलाई सेवा गर्नुपर्ने रहेछ। सेवा गरेपछि मेवा त मिल्नु पर्यो नि होइन। त्यस कारणले मेवा मिल्ने भनेको के? भगवानको भक्ति गर्ने जान्ने बाटो बनाउने हो नि है। के भनेको छ भन्दाखेरि हाम्रो यो जिब्रो किन बन्यो अरे भन्दाखेरि भगवानको नाम लिनका लागि। यो जिब्राले भगवानको नाम लिँदैन भने साउन भदौमा कराउने, आजभोलि कराउने भ्याकुत्ता जस्तो थियो नि।
हैन? सास पर्ने बेला भ्याक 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 गरे त सुनिन्छ नि पानीको शब्द। के भने त्यसले? राम हरि विष्णु कृष्ण के भने हो? होइन के भने होइन नि। हो, औचित्यहीन हामीले यो जिब्राले कुरा मात्रै गरेर बस्यौँ भने साउन भदामा कराउने भ्याकुताको जस्तो बाटो हुन्छ। बाटो रोक्न जानु पर्यो यो जिब्राले, टक्करी मारेर खान मात्रै जानेर भएन। हो, त्यस कारणले यो जिब्रो नै भगवानको नाम लिनका लागि बनेको। आँखाले भगवानको दर्शन पर्शन गर्दैन भने मुजुरको प्वाख जस्तो हुन्छ क्या। चमरामा किन पनि ल्याएको हुन्छ नि है, प्वाख त देख्दाखेरि त राम्रो छ, न बोल्छ न केही गर्छ न केही गर्छ, हामीले चलाए चल्ने नचलाए नचल्ने। अथवा कि मयुर भएकै ठाउँमा जानु पर्यो, त्यहाँ नाच्या देखिन्छ त्यति हो। तर मयुरको प्वाख राम्रो देख्दैमा त्यो प्रयोजनहीन हुन्छ। हामीले प्रयोजन गर्न जानेनौँ भने मयुरको प्वाख जस्तो अब यो आँखा पनि त्यही हो। अनि कान किन बनायो भन्दाखेरि भगवानको गुणानुवाद सुन्नका निमित्त बनेको कान हो। कानले कसैले पनि भगवानका गुणानुवाद सुन्दैन भने सर्प बहने वाल जस्तो हुन्छ कि सर्प सर्र बग्छ जान्छ, अनि गएर बहने बेला भएपछि एउटा दुला छिर्छ, मुसोनी भेटाउँछ, खान्छ, बस्छ। हामी पनि एउटा घर गयो, प्रवेश गर्यो, त्यहाँ खायो ओऱ्यो हिँड्यो, मुसा जस्तो के सर्पको जस्तो व्यवहार मात्रै हुन्छ। यो कानलाई प्रयोग गर्न सकेनौँ भने, भगवानको गुणानुवाद सुनेनौँ भने, यो हातले भगवानको पूजा सेवा गरेनौँ भने कस्तो हुन्छ अरे त भन्दा सब इव अरे। सब इव भनेको के भन्दा मुर्दाले दिएको हातको पानी खाए जस्तो रे। अब मुर्दाले दिए हातको पानी कसैले खाला? खाँदैन नि। तर अब अहिले त सबै खान्छ। मलामा गयो, लास बोकेर गयो, दाउरा साउरा फ्यालिदियो, अनि होटल पसल कहाँ छ भनेर नुहाइधुवाइ नि छैन, छाकलको पनि छैन। मलामा गइसकेपछि त मलामा गएको मान्छे त छाकलको गर्नुपर्ने, नुहाइधुवाइ गर्नुपर्ने, चुन हुँदैन भन्ने चलन थियो नि त अघि। अहिले के पनि छैन, जनै फेराउनु परेको छैन, नुहाइधुवाइ पनि छैन, छाकलको पनि छैन, होटल पसल कहाँ छ भने
छुनु हुँदैन भनौँ भने हस्पिटलमा के गरेको छ त?
बस के भन्नु थाल्यो, सबैले खायो। त्यस्तै हुन्छ अरे कि मुर्दाले दिएको हातको पानी खाए जस्तो। अनि यो पाउले दर्शन पर्शन गर्न जाँदैन भने जर इव भनेको छ कि। जर इव भनेको के भन्दाखेरि रुखाको जरो जस्तो हुन्छ यो बुढा। रुखा जरो जस्तो भनेको के त भन्दाखेरि रुखलाई काट्यो, त्यसलाई त प्रयोजनमा ल्याइन्छ, त्यो जरो चाहिँ काम लाग्दैन क्या। अनि बल्ल बल्ल खनी खोज्री झिक्यो, दाउरा बनवायो, यताबाट हाल्यो उता छिर्छ, उता छिर्छ, केहीमा पनि प्रयोजनमा आउँदैन त्यो रुखको जरो जस्तो हो। भगवानको दर्शन पर्शन तीर्थ यात्रा गर्नु नजाने हाम्रो शरीर पनि रुखको जरो जस्तो हुन्छ, काम नलाग्ने हुन्छ। त्यस कारणले यो सबै कुरा के को लागि बनाएको छ? भगवानको नै सेवा गर्नका निमित्त नै यो देह भनेको हो। यो देह नै भगवानका निमित्त नै हामीले प्रयोजनमा लानुपर्छ। अघि के भएको थियो त भन्दाखेरि खट्वाङ्ग राजाले ब्रह्म सदनमा जानुभएछ। ब्रह्म सदनमा गएर ब्रह्माजीलाई भन्नुभएछ, म कति बेर बाँच्छु भनेर सोध्नुभएछ। सोद्धाखेरि ब्रह्माजीले भन्नुभयो, उहाँ त ज्योतिष हुनुहुन्थ्यो, मुहूर्त जीविता अवधि भनिदिनुभयो, 23.5 मिनट बाँच्छौ भनिदिनुभयो। एक मुहूर्त बाँच्छौ, एक मुहूर्त भनेको 23.5 मिनट हुन्छ कि, 23.5 मिनट बाँच्छौ भनिदिनु भयो। म के गरौँ त? भागवत धर्म गर, यहाँ गरेर हुँदैन, पृथ्वीमा जानुपर्छ भनिदिनु। अब ब्रह्म सदन भने त सबैभन्दा माथिल्लो तला, ब्रह्माजी भने सबै कुराको सृष्टिकर्ता है। अब त्यहाँ म कहाँ धर्म गरेर हुँदैन भनिदिनु भयो। कहाँ जाउँ त भन्दा भागवत धर्म गर्न जाऊ भन्नु भयो, मर्त्यलोकमा जाऊ भनिदिनु भयो, पृथ्वी लोकमा जाऊ। यो सबै यहाँ चाहिँ ब्रह्माण्ड कति छ भन्दा 14 तला छ।
अतल वितल सुतल र सातल पाताल भूलोक महलोक जनलोक तपोलोक सत्यलोक वैकुण्ठ लोक भन्दाखेरि 14 तला छ। 14 तलामा मध्ये 8औं तलामा हामी बसेका छौँ। कमाएर लिएर जाने जति चाहिँ यही 8औं तला हो। जमिभन्दा तल तला बसे नि, अर्को तला बसे नि, अर्को तला बसे नि, चराचुरुङ्गी पशुपन्छीदेखि लिएर सर्पहरू विभिन्न वस्तुहरू छ। अब त्यो ब्रह्माण्डका कुरा गरेर यहाँ साध्य छैन, अहिले बताएर एकछिन बताएको भए पुग्दैन। तर पनि हामी 8औं तला बसेका छौँ। धर्म गर्ने तल यही हो। माथि लगेर खानेलाई पनि यहीँ आउनुपर्छ, तल लगेर खानेलाई पनि यहीँ आउनुपर्छ। र खट्वाङ्ग राजाले पृथ्वीमा आएर भागवत धर्म गर्नु के भन्नुभयो भन्दा त्यति चारवटा अक्षरलाई प्रयोग गर्नुभयो, भागवत भन्नुभयो। त्यतिभन्दा उहाँको मृत्यु भयो र उहाँ मुक्ति भएर जानु। त्यस्तै गरी परीक्षित राजा हुनुहुन्थ्यो। उहाँलाई उहाँको अघिल्लो जुनीमा सुँगा हुनुहुन्थ्यो परीक्षित राजा। शुकदेव स्वामी हुनुहुन्थ्यो, उहाँ पनि अघिल्लो जुनीमा सुँगा हुनुहुन्थ्यो। शिवजीको मान भङ्ग गरे बापत शिवजीले मार्न भनेर आउनुभयो दुईटै सुँगालाई। मार्न आउँदाखेरि दाजु सुँगा चाहिँ नैमिषारण्य क्षेत्रका बीचमा शौनक आदि गरेका 88,000 ऋषिहरूले हवन गरिराखेका यज्ञ कुण्डमा गएर फदालेछ सुँगा। त्यो सुँगा फदालेपछि उसको धर्मको कारणले गर्दाखेरि आगो निम्दियो, कहिले ननिम्ने आगो, यज्ञ नष्ट भयो, सुँगालाई मार्न सकेन, आगोले छोडिदियो, शीतल बनिदियो। तर सुँगाले आफै प्राणायाम गरेर प्राणलाई झिकेर जसरी नै मर्ने परेपछि मरिदिन्छु भनेर अरणीको काठमा लगेर प्राण राखे। ऋषिमुनिहरूले अब आगो त निम्यो नि, अब के गर्ने भनेर आगोमा आगो जोडेर काठमा काठ जोडेर अरणीको काठमा है काठ तुल्याएर अनि आगो उत्पत्ति गर्नु लागेको त्यसै अवस्थाका बीचमा शुकदेव स्वामी जन्मिनुभयो। उहाँले यो भागवत पढ्नुभयो। 18,000 श्लोक छ, 5,61,110वटा अक्षर छन्। सर्ग विसर्ग गर्दा 335 अध्याय छ, 12 स्कन्द छ यो भागवतभित्र। त्यो शुकदेव स्वामीले कण्ठ गर्नु। भाइ चाहिँ सुगा, दाजु सुगाको गति यो हो। भाइ चाहिँ सुगा सँगै शिवजीले लगाएको नि। 5 पाण्डवहरूका